है। कतिखेर पानी पर्छ थाहा हुँदैन है। मकै मकै बारी बारी छ। हामी फेरि अब ग्राउन्डतिर जानुपर्ने हुन्छ। यसो अब के कस्तो भयो गाउँको ग्राउन्ड हेरिदिउँ न के छ र भन्ने टाइपले जाँदैछु। बेइज्जती हान्थ्यो भाइ। क्या बोलती है ब्रो? Ngala के बाकी कोमा उदी खबर थेट।
ताले आखा।
Ngala नै म यसलाई सिकिन के उजु खै एन ज्यादा डिस बिचे नले ले न ग्याम ए ए ज्यादा खानु के। सो होइन, मौसम त यस्तै छ। अब हामी पनि फेरि जाँदैछु तिम्रो अझै माथि उकालै उकालो हिँड्नु छ। गाउँघर भनेको यस्तै हुन्छ है, जता हेरे नि रुखै रुख। अनि के भन्नु अरू थाहै छैन कि मलाई, थाहै छैन, कुनै दिन थाहा हुन्छ। बादलु परेको गाउँमा, गाउँघरमा त फेरि झरना पनि ठुलो ठुलो हुन्छ है, यस्तो टल्किन्छ। पानी त पुरै चिसो न चिसो हुँदो रहेछ खाँदाखेरि त यार। हामी अब कहाँ कहाँ पुग्छु, कहाँ कहाँ पुग्छु के थाहा। मेला गएको थियो, मेला पनि सकिहाल्यो। अब टाइम पनि धेरै भएको छैन, घुमिदिउँ न यसो गाउँको पुरै यार भन्थे। सो होइन, फाइनली भर्खरै ग्राउन्डमाथि आइपुग्यो। थकाइ पनि लास्टै लाग्यो है, उकालो नचढेको धेरै भएको थियो। लर्केपको ग्राउन्ड फेरि ठुलो छ नि, फेरि यत्रो छ नि यत्रो। यहाँबाट तर यहाँ दुइटै पोस्ट रहेछ, त्यहाँ दुइटै रहेछ, चारवटा पोस्ट हुन्छ र भने अहिलेको जमानामा। थाक्यो नि यार। हाम्रो चाहिँ त्यहाँ माथि च्यान डाँडा छ है, त्यहाँ त्यो जस्तो जस्तो छ नि त्यहाँ बोधाउँलै त्यहाँ भुत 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 भुत। बादलु परेको गाउँ। के गर्नु गाइज होइन, काठमाडौँतिर अब स्विमिङ खेल्नलाई पैसा लाग्छ, गाउँतिर आयो भने फ्रीमै खेल्न पाउँछ है। यत्रो ठुलो छ, झन् सिक्न पनि एकदम बबाल लाग्छ। तर म फेरि खेल्न आउँदैन, नभए त खेलिदिन्थ्यो होला। अब फोटोसोटो खिच्नु पर्यो, छिटलिक छिटलिक लाएर यस्तो रहेछ। बादलु परेको। जोवन मेरो तिमीतिरै सानो। यो अब यो एउटा टिप्यो। हामी चाहिँ अब यता भयो। अब अलिकति मौसम पनि त्यहाँ यो बादल अलिकति यहाँ राम्रो त भयो कि जस फोटो खिच्दाखेरि खै कस्तो कस्तो आयो कि हाम्रो अलिक चित्त बुझेन हामीलाई है। त्यही भएर हामी चाहिँ अब त्यो खै त्यो रुखको नाम पनि थाहा छैन है, त्यहाँ थुप्रै छ। जस अब त्यहाँनिर चाहिँ यसो रुखमाथि चढेर कस्तो के के हुन्छ त्यस्तै अनुसारको खिचौँ भनेर जान लाग्छु है। कपालले पनि दुःख दियो दुःख दियो, कुन दिन मैले काटिदिन्छु सबै। यहाँ पनि छ नि, के के छ के के छ हेर्नुपर्ने मात्रै हो। सायद त्यो रुखको नाम त के हो थाहा भएन, तर काठमाडौँतिर भन्दा गाउँतिर पो अलिकति क्वालिटी त राम्रै देख्दो रहेछ।
कोन रहेछ खान त
अँ?
राम्रै रहेछ।
के हो भाइ, फोटो खिचाएको छु मैले। तर यहाँ चाहिँ अब स्विमिङ खेल्न चाहिँ बबाल सुहाउँथ्यो होला, तर पनि स्विमिङै छैन। यस्तो भइसक्यो क्या पानी यार, फालिदिनु कसले? आजको दिन गएको खालि यसो खुट्टा फेरि यस्तो छ, फेरि हामी फाल्नुपर्छ क्या त्यहाँ भाइ। चाहिँ अब सानो जङ्गलमा छिरिसक्यो, तर पनि है त्यहाँनिर फेरि च्यान्डाहरू छ, अलिकति डर लाग्छ। यस्तो छ क्या, यस्तो गाइस, यस्तो।
खल्ला।
कसो? तिन चारवटा छ है त्यहाँ त, चारवटा रहेछ त्यहाँ त लक्सर। एक दुई तिन अनि उता यहाँ त यार जङ्गलै छ है, नछिरौँ भनेको छिरिहाल्यो। म त केही भन्न सक्दिनँ।
जामा टिप्ले जामा खिच। ए यो फोटो खिची
सो हामीले चाहिँ यहाँनिर फोटोसोटो खिचेन है, अलिकति हेर्दा पनि डरलाग्दो जस्तो ठाउँ रहेछ माथितिर। के त अब हामीले अगाडिबाट फोटो खिच्ला, अगाडिबाट फोटो खिच्ने मान्छे या फोटो खिच्ने मान्छे यस्तो हुन्छ, पछाडि एउटा मान्छे हुन्छ, त्यतिखेर यस्तो खिच्ने बेला पछाडि एउटा अब त्यही सेतो कपडा लगाउने मान्छे त्यहाँ त्यो फोटो खिच्ने ठाउँको मान्छेको पछाडि भयो भने फेरि हामी कहाँ भाग्नु है।
फोटो चाहिँ चेक
यहाँबाट चाहिँ हाम्रो त्रिशुली खोला पनि देख्छ क्या फेरि,
देखिस्।
अलि जुममा अलि नदेख्ला है, यहाँबाट 2 किलोमिटर जस्तो देख्दो रहेछ।
त्रिशुली खोला।
हो कि भाइ, हो तिन थाहा छैन। गाह्रो छ नि गाइज, गाह्रो छ। खै अब फोटोसोटो त खिचौँ भनेको के मिलेन के मिलेन। हँ? हामी यस्तै त हो नि भोरो। के मिलेन त भाइ, के मिलेन फोटो खिच्न। सो गाइज होइन घुम्न चाहिँ, सो गाइज होइन घुम्न चाहिँ आउनु हुँदैन कि फेरि यस्तो बस्छ अनि यसरी केलाउनु पर्छ, कुखुराको त्यो भुट्ला केलाउँछ नि त्यसरी केलाउनु पर्छ नि, झ्याउलाइहाल्छ नि है। अब बुढी भए पो घरमा फुकालेर केलाइदिनु भन्नु,
के हो?
अब एक्लो छु कसलाई भन्नु, झ्याउ लाग्छ झ्याउ लाग्छ यो केलाउन पनि।
नेपाली।
सक्यो क्या अब फेरि फाइनल्ली। अब हामी सबै टिपेर जानुपर्ने रहेछ, चिटिक्कै भएन त अब।